नमस्कार, म नारायण सापकोटा। आज पनि नेप्से परिसूचक नेपालको सेयर बजार चाहिँ हरियो नै रह्यो, बढ्यो। 15 अङ्कले बढेर 2131 अङ्कमा पुग्यो। 5 अर्ब 68 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। दुई कम्पनीमा सकारात्मक सर्किट ब्रेकर लाग्यो र चार समूहका सूचक बढ्यो। खास गरेर बैंकिङ समूह चाहिँ 4.23 प्रतिशतले बढेको छ। यो चाहिँ एकदम बेरिस सेक्टर भनौँ न, गत वर्ष एक वर्षको अवधि कै बेरिस सेक्टर हो वाणिज्य ब्याङ्क समूह, र यो 3 वर्षदेखि नै धेरै सुस्त समूहको रूपमा रहेको। 3 वर्षकै यसलाई 7 वर्ष नै भन्न मिल्छ। खास गरेर वाणिज्य ब्याङ्कको सेयर चाहिँ धेरै लामो अवधिदेखि बेरिस मोडमा रह्यो। यसको आज बढेका सेयर बढेका कम्पनीहरू चाहिँ 10%को नजिककालाई मैले यहाँ राखेको छु, जस्तो एसएलबिएसएल, बिएनएससी, एनएमबी, एडिबिएल, एनएबिआइएल। यिनीहरूको नि म छोटो चार्ट प्रस्तुत गर्नेछु। अनि त्यसपछि नेप्सेको चार्ट हुने नै छ। अब आज सबभन्दा बढीले नेप्से 0.73 प्रतिशतले र 52 विकमा यो 13.18 प्रतिशतले बढेको छ नेप्से। र यो 52 विक हेर्दाखेरि चाहिँ एउटा बैंकिङ समूह मात्रै 2.448 पर्सेन्टले डाउन छ। यो चाहिँ अब भनौँ न एक हप्ता अगाडिसम्म यो 8-9 प्रतिशतले डाउन थियो भने अब अलिकति बुलिसनेस देखिएको छ बैंकिङ सेक्टरमा। अब सबभन्दा धेरै चाहिँ यो म्यानुफ्याक्चरिङ चाहिँ यो 47 इयरली 52 विकमा 47 पर्सेन्टले बढेको छ। अनि 44 पर्सेन्टले चाहिँ होटल एन्ड टुरिज्म सेक्टर बढेको छ। 35 पर्सेन्टले चाहिँ माइक्रो फाइनेन्स बढेको छ। भनौँ इन्भेस्टमेन्ट सेक्टर 19 प्रतिशतले बढेको छ। र 52 विकलाई हेर्ने हो भने वाणिज्य बैंकिङ क्षेत्र मात्रै यो भनौँ न करिब 10 प्रतिशतको नियरली घटेको थियो भने अब अहिले अलिकति सुधार भएको छ। अब यसलाई यहाँनिर पनि अब यो डेलीमा पनि हेर्दाखेरि 1192मा छ बैंकिङ इन्डेक्स होइन। अब यसको 4 पर्सेन्टले आज बढ्यो प्राइस। यसलाई सरै हेर्न सकिन्छ। र सेक्टर वाइज पछि अनिखेरि कम्पनीहरू अनि अब खास गरेर बढ्दो बजारमा बुलिस कम्पनीहरूको चाहिँ कुन लेभलको बुलिस हो त तिनीहरूलाई नापेर नै त्यो इन्ट्री गर्ने त्यो अवस्था हुन्छ। त्यसकारण अब अलिकति म चार्ट प्रस्तुत गर्न चाहन्छु। जस्तो अब यो केही पनि नलगाइएको चार्ट नेपाल स्टक एक्सचेन्ज नेप्सेको चार्ट चाहिँ यस्तो देखिन्छ। यो डेली चार्टमा भोल्युम यसरी बढेको, तर यो अघिल्लो दिनको आजकोसँग तुलना गर्दा हिजोभन्दा आज अलिकति भोल्युम बढेको देखिन्छ यहाँनिर। यो अब क्यान्डल नि यहाँदेखि हिजो अनडिसाइडेड क्यान्डल बनाएर यो रेसिस्टेन्ट त लगभग यो अलिकति भए पनि यसले ब्रेकआउट गरिसकेको छ यहाँनिर। अब यसलाई योसँग हेर्ने हो भने चाहिँ ठ्याक्कै रेसिस्टेन्स तहमै छ भन्न सकियो। जे होस् अब योदेखि यो पुरै रेसिस्टेन्स लेभलमै हो। अबको नेप्से चाहिँ अहिले जहाँ छ यो चाहिँ ठ्याक्कै रेसिस्टेन्स लेभलमा छ। अब यो कहिले यहाँनिरसम्म पुगेको छ भनौँ 2242, 2243को लेभल यहाँ देखिन्छ। त्यसपछि अब यो जब यो तह पार गर्छ, भनौँ यो 2200 को 2300को तह पार गरेपछि नेप्से बुलिस तहमा पुगेको मान्न सकिन्छ। र बजारमा अहिले जुन एउटा सेन्टिमेन्ट देखिएको छ त्यसले बुलिसनेस आउन लागेको हो कि भन्ने मान्न सकिन्छ। नत्र अब छोटो समयको लागि त केही दिन बढ्ने र अनि फेरि लोयर लो बनाउने हो भने त भन्न सकिने कुरा भएन। अब यो विकलीमा हेर्दा पनि यस्तै यसको चाहिँ साइड वे यहाँनिर हो, यहाँ यो लेभलमा पुग्ने 2233, 2276सम्म पुगेको छ। 2276सम्म पुगेर तल आएको छ इन्डेक्स नेप्से। अनि लोमा चाहिँ 1807 कै हाराहारीमा होला, यहाँ चाहिँ 1111 देखिन्छ। त्यस 1807देखि 2276सम्मको लेभलमा नेप्से चलिरहेको छ निकै लामो अवधिदेखि, भनौँ 2.5 वर्षदेखि नै। तर अब यसलाई मन्थलीमा राखेर हेर्दाखेरि पनि कसरी बढ्छ त बजार भन्ने कुरो यहाँ हेर्न सकिन्छ। जसरी अब यो यसरी माथि गयो, अब यो तह चाहिँ यसले सपोर्ट बनायो, पहिलाको यो हाई तह थियो, यसले सपोर्ट बनायो होइन। अब यो पहिला अनि 1800 पुगेपछि यहाँनिर 1100 आउँदाखेरिको तह हो यो, अनि 1100 आएर फेरि यहाँनिर 3200 भनौँ न एक यो इन्ट्राडेमा चाहिँ 3200 3100 पुगेको छ। क्लोज हुँदाखेरि चाहिँ 3199 यस्तैमा क्लोज भयो यो।
अब यो मन्थली क्यान्डल हो। अब यसमा यो अहिले पनि यो मन्थली साइडवे बनाएको यसको सपोर्ट यहाँनिर मन्थली क्यान्डलमा हेर्न सकिन्छ। यसपछि अब यसलाई मैले मन्थलीबाट हटाएर फेरि अब अलिकति यो म्याक्डीहरू लगाएर हेरौँ, किनभने बजारको रियल त हेरिरहनु नै ठिक हुन्छ। अब यसको डेलीमा हेर्दाखेरि यो बोलिन्जर ब्यान्डको अप्परमा क्यान्डल वाक गर्यो, बुलिस देखायो डेलीमा। मैले हिजोको नेप्सेको एनालाइसिस पनि भनेको छु। अनि यो भोल्युम पनि यो भनौँ न यो 4 1 2 3 4 दिनदेखि भोल्युम बढेको देखिन्छ, भोल्युमको तह चाहिँ बढेको देखिन्छ। त्यसपछि आरएसआई पनि 75 76 भन्दा 7 राम्रो ओभरबट तहलाई नै हामी 70 मान्छौँ भने राम्रो बुलिस पोजिसनमा छ। र हिस्टोग्राम पनि यसरी बढ्दै गएको छ ग्रिननेस। यो डेलीमा हो, डेलीमा नेप्से अब राम्रो बुलिस पोजिसनमा गयो। अब विकलीमा हेर्दाखेरि विकलीमा पनि अब यो क्यान्डलले चाहिँ यो अप्पर ब्यान्डलाई छोयो हैन। अब यो मिड लाइनभन्दा माथि बसेपछि सामान्य बुलिस मानिन्छ भने अब यो अप्पर लाइनमा हिँड्न थालेपछि राम्रो बुलिस मानिन्छ क्यान्डल। अब त्यसरी विकलीमा पनि यो भोल्युम चाहिँ अलिकति भए पनि बढेको छ यहाँनिर। अनि आरएसआई 59 70 भनेपछि अब बल्ल विकलीमा पनि आरएसआई चाहिँ बुलिसको पोजिसनमा पुग्यो र हिस्टोग्रामले पनि ग्रिनमा टर्न भयो। यो थोरै झिनोदेखि सानो देखिन्छ तर ग्रिनमा टर्न भयो। अब विकलीमा पनि यो झिनेप्से चिनो बुलिस देखियो आजबाट चाहिँ, नत्र हिजोसम्म विकलीमा बुलिस मान्न सक्थेन, डेलीमा मात्रै बुलिस थियो। अब यसपछि यसलाई बोलिन्जर ब्यान्डलाई अफ गरेर तिनवटा मुभिङ एभरेज राखेर हेरौँ। तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दा विकलीमा चाहिँ यो यस्तो साइडवे भनेर रेसिस्टेन्स पोजिसनमै छ, तर एउटा अब राम्रो दुईवटा क्यान्डल बनायो। त्यसपछि 2 हप्ता भयो भनौँ न बजार नेप्से बढेको। अब त्यसपछि यो डेलीमा पनि यो तिनवटा मुभिङ एभरेज 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो, यसरी माथि देखिन्छ। र रेसिस्टेन्स लेभल यसको यहाँनिर भएको एउटा तिनवटा नै तह यहाँ हेर्न सकिन्छ डेलीमा पनि, डेली चार्टमा पनि। त्यहाँदेखि अब यो डेली र विकली दुवैमा यसले विकलीमा सामान्य बुलिस जस्तो र डेलीमा चाहिँ बुलिसको स्ट्रेन्थ बढेको देखिन्छ नेप्सेमा। अब तर अब यो हेर्नुपर्ने कुरा 200 मुभिङ एभरेज यो रातो हो, 50 डे मुभिङ एभरेज यो सेतो हो। अब यो गोल्डन क्रसमा अलिकति अब मासतिर 50 डे मुभिङ एभरेज व्हाइट हो, यो चाहिँ 200 डे मुभिङ एभरेज रातोभन्दा मासतिर यस्तो बसेर गोल्डन क्रसमा छ यो डेलीमा। अब प्राइस यसरी माथि छ, तर विकलीमा चाहिँ यो डेथ क्रसमै छ। यो चाहिँ यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि आउनुपर्ने हुन्छ राम्रो बुलिस हुनलाई। सरी, अब यो विकलीमा चाहिँ यो अझै डेथ क्रसमा छ र डेथ क्रसलाई चाहिँ अहिले यो 2 हप्ताको वृद्धि हुँदाखेरि पनि यो गोल्डन क्रसमा गएको छैन। अब गोल्डन क्रस भनेको बुलिस अवस्था हो भने डेथ क्रस भनेको बेरिस अवस्था हो। यो चाहिँ 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि भए golden cross, 50 day moving average चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल भए डेथ क्रस हुन्छ। यहाँ चाहिँ रातो चाहिँ 200 डे मुभिङ एभरेज हो र यो सेतो चाहिँ 50 डे मुभिङ एभरेज हो। विकलीमा अझै यो उसले चाहिँ बुलिस गोल्डन र डेथ क्रसको हिसाबले हेर्दाखेरि बुलिस भइसकेको छैन, यो डेथ क्रसमै छ। यसरी अब आजका बुलिस स्टकहरू नापौँ। यो आजका बुलिस स्टकहरूमा एसएलबिएसएलबाट सुरु गरौँ, जसको चाहिँ 170 रुपियाँले प्राइस बढेर 1294 पुग्यो, 10%ले बढ्यो एसएलबिएसएल। यस्तो देखिन्छ यसको क्यान्डल केही नलगाई हेर्दाखेरि। अब आरएसआई 86 हाम्रो बुलिस, भोल्युम यो यस्तो ब्रेकआउट गरेको गर्यो यसले चाहिँ विक डेलीमा आज। अनि यसको हिस्टोग्राम पनि यसरी बुलिस भएर गयो। एसएलबिएसएल यो सामुदायिक लघुवित्त वित्तीय संस्था चाहिँ गजब बुलिस देखिन्छ डेलीमा। अब यसलाई चाहिँ यो बोलिन्जर ब्यान्ड लगाएर हेरौँ। डेलीमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यसरी बढेछ, अझ अप्पर ब्यान्डलाई नै छोडेर माथितिर दौडेको छ, यस्तो बुलिस छ डेलीमा। अब विकलीमा हेर्दाखेरि यो पनि यस्तो एउटै क्यान्डलले यसलाई चाहिँ यस्तो राम्रो बुलिस बनाएको छ। एउटा विकको क्यान्डल हो यो। अब 74.92 छ आरएसआई विकलीमा पनि र हिस्टोग्राम पनि बुलिस छ। तिनटै मुभिङ एभरेजभन्दा माथि यो विकली चार्टमा पनि यस्तो देखिन्छ। अब विकलीमा चाहिँ यहाँनिर यसको भनौँ न यहाँनिर रेसिस्टेन्स छ, अहिले प्राइस भएको ठाउँ रेसिस्टेन्स हो, त्यसपछि यहाँनिर रेसिस्टेन्स छ, यहाँनिर चाहिँ धेरै बलियो रेसिस्टेन्स छ यसको। त्यसपछि यो डेली तिनवटा मुभिङ एभरेजमध्ये 10 डेको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो। यो यस्तो बुलिस देखिन्छ एसएलबिएसएल यो सामुदायिक। त्यसपछि बिएनएससीको चाहिँ के भएको छ भने 671 रुपियाँ पुग्यो, 61 रुपियाँले आज प्राइस बढ्यो, 10%ले बढेको छ बिएनएससी। बिएनएससी तिनटै मुभिङ एभरेज हेरेर हेर्दा यो रेसिस्टेन्स पनि ब्रेकआउट गर्यो यसले, आजको क्यान्डलले ब्रेकआउट गर्यो यो बुद्धभूमि नेपाल हाइड्रो पावर। त्यसपछि तिनटै यो डेलीमा हो। त्यसपछि यो भोल्युम चाहिँ पनि उस्तै छ अघिल्लो दिनसँग, आरएसआई 84 82 भने 85 पुग्यो र हिस्टोग्राम यसरी बुलिसनेस छ। डेलीमा यो बुलिस भयो बिएनएससी भने बुद्धभूमि नेपाल। विकलीमा पनि यस्तो यसले चाहिँ अब रेसिस्टेन्स त यसको पुरानो भनौँ न यहाँनिर छ। अब यसले चाहिँ यो हालसालैको रेसिस्टेन्स त नि ब्रेक गर्यो, तिनटै मुभिङ एभरेजभन्दा माथि यस्तो छ विकलीमा पनि र 74.94 छ आरएसआई, हिस्टोग्राम पनि बुलिस छ। विकलीमा यो झिनो बुलिस छ भने डेलीमा चाहिँ यो यसको बुलिसनेस बलियो छ बुद्धभूमिको। अब यसको मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डलाई राख्दाखेरि यो चाहिँ अप्पर ब्यान्डमा यसरी वाक गरेको छ अनि विकलीमा पनि यस्तो अप्पर ब्यान्डमै वाक गरेको छ। बिएनएससी बुद्धभूमि नेपाल पनि बुलिस देखिन्छ। त्यसपछि एनएमबीको चाहिँ 16 रुपियाँले प्राइस बढ्यो, 8.47%ले बढेर 205 रुपियाँमा पुग्यो एनएमबीको हेरौँ। अब बैङ्कहरू चाहिँ धेरै समयमा आज बैङ्कहरूको चार्ट हेर्ने हिसाबले एउटा हामीले अब मूल्य बढेको तहमा आयो बैङ्कहरू। हेर्नु न, अब यसको डेली अप्पर ब्यान्डमा बस्यो, भोल्युम यसरी ब्रेकआउट भयो, बढ्यो, 82 छ आरएसआई अनि यो हिस्टोग्राम पनि यस्तो बुलिस छ। डेलीमा यसको स्ट्रेन्थ बलियो छ बुलिसको एनएमबी ब्याङ्क लिमिटेडको। विकलीमा पनि यो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको मिड लाइनमा यस्तो राम्रो क्यान्डल, दुईवटा क्यान्डल भनौँ न दुई हप्तादेखि नेपालको बजारमा सुधार आएको छ र भोल्युम पनि यसरी ब्रेकआउट भएको छ, बढेको छ। 59 पुग्यो आरएसआई विकलीमा पनि, बुलिस पोजिसनमा पुग्यो विकलीमा पनि र हिस्टोग्रामले पनि बुलिसनेस देखायो। यसको डेली र विकली दुवैमा यो अब एनएमबी ब्याङ्क बुलिस देखियो। अब तिनटै मुभिङ एभरेज राखेर हेर्दा यसको रेसिस्टेन्स त यहाँनिर छ, यो अहिले भएको प्राइस जहाँ छ त्यो रेसिस्टेन्स पोजिसन पनि हो, तर यसको स्ट्रेन्थ अब कति छ भन्ने कुरा हो। यसले यसको लो पोजिसन चाहिँ 161 रुपियाँ 62 रुपियाँमा आएर यसरी अब अहिले 200 रुपियाँ पुग्यो यसको प्राइस। भन्दाखेरि यो अब बैंकिङ सेक्टरमा बुलिस आउन खोजेको हो कि भन्ने कुरा चाहिँ सब इन्डेक्स 4% भन्दा बढीले बैंकिङ सेक्टरको बढेको छ आज, अल टाइम लो भनेको बैंकिङ सेक्टर। अब यसको क्यान्डल तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो विकलीमा पनि, विकली 59 आरएसआई विकलीमा पनि, अनि यस्तो देखियो। अब यसलाई तिनटै मुभिङ एभरेज हामीले बोलिन्जर ब्यान्ड दुवै राखेर हेर्दाखेरि यो चाहिँ अलिकति विकली र डेली दुवै चार्टमा यो अलिकति बुलिस देखियो छ। अब एडिबिएल 18 रुपियाँ 50 पैसाले प्राइस बढ्यो, 7% हो यो, 280 रुपियाँ पुग्यो। एडिबिएलको प्राइस चार्ट हेरौँ। एडिबिएलको प्राइस चार्ट नै हो बोलिन्जर ब्यान्डमा डेलीबाटै हेरौँ। कृषि विकास ब्याङ्कको यस्तो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यस्तो बस्यो, यस्तो राम्रो बुलिस क्यान्डल बन्यो यो दिनमा। अनि 4 दिन अगाडि नै यसको ब्रेकआउट भयो भोल्युम, पछिल्लो दिनमा झन् बढेको छ, आरएसआई 82 पुगेको छ अनि हिस्टोग्राम यसरी ग्रिननेस छ। भन्दा डेलीमा यस्तो यसको बुलिसको स्ट्रेन्थ बलियो छ एडिबिएल कृषि विकास ब्याङ्कको एग्रिकल्चर डेभलपमेन्टको। अब यसको विकलीमा हेर्दा पनि विकलीमा नि अप्पर ब्यान्डमा गएर बस्यो, भोल्युम यसरी बढेको छ, आरएसआई 71 पुगेको छ, बुलिस छ र हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। यो डेली र विकली दुवै चार्टमा एडिबिएल बुलिस बन्यो। अब यो बोलिन्जर ब्यान्डलाई मैले अफ गर्छु र मुभिङ एभरेज राखेर हेरौँ। तिनवटा मुभिङ एभरेज राख्दाखेरि यसरी प्राइस माथि बसेर बुलिसनेस देखायो। यसको रेसिस्टेन्स पोजिसन यहाँनिर थियो, यो पनि ब्रेकआउट गर्यो यसले। र यसको विकलीमा हेर्दा पनि यो तिनटै मुभिङ एभरेजभन्दा प्राइस यसरी माथि बस्यो। यो लामो अवधि यहाँनिर चाहिँ यसले बनाएको रेसिस्टेन्स यसले लगभग ब्रेक गर्यो भनौँ, अथवा यहाँनिर मान्ने एरियामै छ रेसिस्टेन्स एरिया भन्न पनि सकिन्छ। तर यसको दुईवटा हरियो क्यान्डलले, यो पहिलो क्यान्डलले आधार बनायो भने दोस्रो क्यान्डल चाहिँ स्ट्रङ क्यान्डल बनेको छ बुलिसको। कृषि विकास ब्याङ्क पनि अब बुलिस देखियो डेली र विकली दुवै चार्टमा। त्यसपछि कृषि विकास ब्याङ्कपछि यो नबिलको प्राइस, नबिलको 33 रुपियाँले प्राइस बढेर 514 पुग्यो, 6.88% भयो नबिल ब्याङ्कको 514। यो पनि अब क्रास भएको राम्रो भ्यालु कम्पनी सेयर हो यो नबिल पनि होइन, यानि BIL। अब भ्यालु कम्पनीतिर अब बजेट र मौद्रिक नीति आउँदैछन्, यसले पनि अब सेयर प्राइस चाहिँ यो अब हिस्टोग्राम यस्तो बुलिस देखियो, आरएसआई 86 बुलिस, भोल्युम पनि यो 3 दिनदेखि नै यसरी बढेको छ अनि क्यान्डल यसरी वाक गरेको छ यो डेलीमा, यस्तो राम्रो बुलिस देखियो नबिल डेली चार्टमा। अब विकली चार्टमा पनि यो अप्पर ब्यान्डलाई गएर छोयो, भोल्युम बढ्यो, भोल्युम अघिल्लो हप्ताभन्दा ब्रेकआउटै भयो होइन। अब यो निकै यहाँनिर एक दिन देखिएको थियो यो आज सरको भोल्युम। अनि त्यसपछि 59 50 आरएसआई पनि बुलिस पोजिसनमा 60मा पुग्यो भनौँ न। अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भएर अलिकति बुलिसनेस बढ्यो। भन्दाखेरि डेली विकली दुवैमा नबिल पनि बुलिस देखियो। अब केही नलगाएर हेर्दा चाहिँ चार्ट यस्तो देखिन्छ, यसरी लोयर लो बनाउँदै आएको चाहिँ अब यहाँ निकै समय यसरी साइडवेमा बसेर अब माथितिर गएको, यसले चाहिँ रेसिस्टेन्स पोजिसन चाहिँ यहाँनिर ब्रेकआउट गरेको यहाँ हेर्न सकिन्छ। यहाँनिर यो चाहिँ यसको रेसिस्टेन्स त बलियो रेसिस्टेन्स तल थियो, यो क्यान्डलले चाहिँ यो रेसिस्टेन्स तह चाहिँ सेलर आउने ठाउँ चाहिँ ब्रेकआउट गर्यो। भनेपछि स्ट्रेन्थ अब बुलिसनेसको स्ट्रेन्थ बढे जस्तो देखिन्छ। अब जब ब्याङ्कहरू भनेको अब यिनीहरू चाहिँ धेरै सेयर किता सेयर भएका, धेरै पुँजी भएका कम्पनीहरूको सेयर बढ्नु चाहिँ मार्केट अलिक विश्वासयोग्य हुने, बुलिस आउन लागेको, बुलिस हुन लागेको एउटा विश्वास गर्ने सकिने आधार हो। बोलिन्जर ब्यान्डको यसरी माथि बस्नु, भोल्युम यसरी बढ्नु, भोल्युमको र आरएसआई कुरा 86 आरएसआई, यो हिस्टोग्राम यस्तो बुलिसनेस डेलीमा भयो। विकलीमा पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोएर बस्यो, भोल्युम बढ्यो, 59 पुग्यो आरएसआई र हिस्टोग्राम बढ्यो। डेली र विकलीमा, डेलीमा स्ट्रेन्थ बलियो छ बुलिसको, विकलीमा पनि बुलिस देखियो अब यो। अब त्यसपछि यसलाई तिनवटा मुभिङ एभरेजभन्दा माथि आयो प्राइस विकलीमा पनि, अनि डेलीमा पनि यसरी तिनटै ब्रेकआउट गरेर यसरी माथि गयो। भनेपछि नबिल ब्याङ्क पनि बुलिस देखियो। अब भनेपछि तिनवटा हामीले एनालाइसिस गरेका एनएमबी ब्याङ्क, एडिबिएल र एनएबिएल, नबिल ब्याङ्क भनौँ, नबिल ब्याङ्क, कृषि विकास ब्याङ्क र एनएमबी ब्याङ्क तिनटै डेली र विकली दुवै चार्टमा बुलिस देखिए। हामीले चाहिँ आज विकली वृद्धिको हिसाबले NABL, NABIL, Nabil, ADBL, NMB, BNSC, SL, BSL पाँचवटाको गऱ्यौँ भने अब यहाँ चाहिँ मेरो जुन पाठ श्रोता दर्शकहरूको जुन रिक्वेस्ट आएको छ म तिनीहरूको चार्ट राख्न चाहन्छु। अब तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। म अब तपाईँहरूले आज रिक्वेस्ट गर्नु भने भोलिको उसमा चार्ट र अलिक छोटो एनालाइसिस गरिदिन्छु, राख्छु यहाँनिर। अब एनएचपिसीको चाहिँ मेरो हिजो एउटा श्रोताले पाठकले लेखेर पठाउनु भएको थियो। यसको डेलीमा हेर्दाखेरि यसको तिनटै मुभिङ एभरेजभन्दा एनएचपिसी माथि देखियो, नेसनल हाइड्रो पावर कम्पनी। यसको मैले फन्डामेन्टल कुरा हारेको छैन, त्यो यो प्राइस चार्ट मात्रै हो के देखिन्छ भन्ने। अब भोल्युम यसको चाहिँ छैन, त्यस्तो भोल्युममा सुधार भएको छैन। आरएसआई 53 77 छ, यो कम्तीमा 60 पुगेपछि बुलिस मान्न सकिन्छ। तर हिस्टोग्राम चाहिँ फेरि ग्रिन छ, हिस्टोग्रामले चाहिँ तिनवटा मुभिङ एभरेजभन्दा माथि हुनु। अब भोल्युम नबढ्दाखेरि यो प्राइसमा लाई भोल्युम नबढी प्राइस बढ्छ भनेर विश्वास गर्न सकिन्न। अनि आरएसआई अब अहिले 50मा छ, यो के अरे यो भोल्युम पनि के अरे आरएसआई 53 77 छ। अब यो कम्तीमा 60 पुग्यो भने अलि बुलिसनेस आएको मान्न सकिन्छ। यो चाहिँ अब झिनो बुलिसनेस चाहिँ छ यसमा डेली चार्टमा एनएचपिसीको, तर त्यस्तो स्ट्रङ बुलिसनेस छैन यसमा। विकलीमा हेर्दाखेरि विकलीमा हेर्दा त यो तिनटै मुभिङ एभरेजभन्दा मुनि छ। यो 10 day, 20 day, 30 day moving एभरेजभन्दा तल भएपछि त्यसमा बुलिस आएनेस आएको मान्न सकिन्न। भोल्युम त विकलीमा एकदमै लो छ, आरएसआई 47 छ, बुलिसमा पुगेको छैन। हिस्टोग्राम अझ बेरिस नै देखाउँछ भन्दा यो डेली विकली डेलीमा अलिअलि झिनो बुलिस मान्न सकिए पनि विकलीमा त यो बेरिसै छ विकली चार्ट हेर्दाखेरि। यसलाई मुभिङ एभरेज छोडेर बोलिन्जर ब्यान्डबाट हेरौँ। बोलिन्जर ब्यान्डको डेलीमा हेर्दाखेरि यो अप्पर मिड लाइनभन्दा माथि बसेर डेलीमा चाहिँ यसले झिनो बुलिसनेस कायम राखेको छ। अनडिसाइडेड क्यान्डलहरू प्राइसको यस्तो बन्न थालेका छन्। आरएसआई 53 77 छ, 60 विकलीमा 60 पुगेको छ, तर यसको पोजिटिभ हिस्टोग्रामले चाहिँ यसलाई ग्रिननेस मान्छ, अलिकति बुलिस ग्रिनमै राखेको छ हिस्टोग्रामले चाहिँ। तर समग्रमा यो त्योभन्दा डेलीमा चाहिँ यो बुलिस झिनो बुलिस मान्न सकिन्छ, तर विकलीमा यो बुलिस अब यो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल छ, स्ट्रङ बुलिस बनिसकेको छैन। अब यो एनएचपिसी पछि पिएचसिएल मेरो पाठक श्रोताहरूले नै पिपुल्स हाइड्रो पावरको अनुरोध गर्नुभएको प्राइस चार्टको लागि। यो विकली भयो। यो पिपुल्स हाइड्रो पावरको पनि यो अप्पर ब्यान्डमा बस्यो, यसकारण यसले अलिकति बुलिसनेस छ यसमा भन्न त सकियो यो हिसाबले, तर भोल्युम बढेर भोल्युमले सपोर्ट गरेको छैन। आरएसआई 51 89 छ, यो राम्रो भने 60 नपुगिकन राम्रो बुलिस पोजिसन मान्न सक्दैन। अनि हिस्टोग्राम चाहिँ ग्रिन छ। न डेलीमा यो दुईवटा भोल्युम नबढेको हुनाले त्यति विश्वासयोग्य बुलिस देखिसकेको छैन। आरएसआईले पनि 60 नपुगिकन राम्रो बुलिस मानेको छैन। तर अब यो डेली चार्टमा चाहिँ बेरिस पनि छैन। पिएचसिएल यो चाहिँ पिपुल्स हाइड्रो पावर। अब यो विकलीमा चाहिँ यो बेरिसै मोडमा छ, मिड लाइनभन्दा तल छ, आरएसआई 49 छ, हिस्टोग्राम यो रातो बेरिसै छ, विकलीमा यो बेरिसै छ। अब यसको लाई चाहिँ मैले अझ यो तिनवटा मुभिङ एभरेज राखेर हेरौँ। यो डेलीमा चाहिँ तिनवटा मुभिङ एभरेजभन्दा माथि प्राइस भएपछि अलिकति झिनो बुलिस मान्न सकिन्छ, तर यो आरएसआई 60 भइदियो भने चाहिँ यो स्ट्रेन्थ बलियो हुन्छ, अनि भोल्युम नि बढ्यो भने यो स्ट्रेन्थ बलियो हुन्छ। तर यहाँनिर भोल्युम नि बढेको छैन, आरएसआई नि 60 पुगेको छैन, 51 89मा छ, तर हिस्टोग्रामले चाहिँ ग्रिननेस देखाएको छ। भन्दा डेलीमा यो छिनो बुलिस भए पनि विकलीमा यो बुलिस छैन, बरु बेरिसै पोजिसनमा छ पिपुल्स हाइड्रो पावर पिएचसिएल। त्यसपछि अब इएचपिएलै अर्को अनुरोध गर्नुभएको छ। इएचपिएल मैले चाहिँ यो चार्ट मात्रै प्रस्तुत गरेको हुँ, तपाईँलाई यो सेयर किन्नुहोस् बेच्नुहोस् भनेर भनिराखेको छैन, एजुकेसन प्रयोजनको लागि हो। र यो अहिले रिक्वेस्ट आएको तपाईँको एनएचपिसी, पिएचसिएल र इएचपिएलको पनि मैले तपाईँलाई चार्ट मात्रै प्रस्तुत गरेको हुँ, यसमा फन्डामेन्टल कुरा केही पनि छैन। यो चार्टले चाहिँ के भन्छ भनेर भनिरहेको छु। अब इस्टर्न हाइड्रो पावर इएचपिएलको चाहिँ यो हिस्टोग्राम बुलिस देखियो, ग्रिन भयो, आरएसआई 71 पुग्यो, बुलिस भयो, भोल्युम यसरी बढेको छ, बुलिस भयो, र यो दुईटा क्यान्डल यस्तो बन्यो डेलीमा। भन्दा अब रेसिस्टेन्स यसको एरिया यसले ब्रेकआउट गर्यो। इएचपिएल इस्टर्न हाइड्रो पावर चाहिँ अलिकति डेली चार्टमा यो बुलिस देखियो। अहिले हामीले हेरेका एनएचपिसी, पिएचसिएल, इएचपिएल मध्ये यो चाहिँ इएचपिएल चाहिँ डेली चार्टमा बुलिस देखियो। अब विकलीमा हेर्दा विकलीमा यसको रेसिस्टेन्स जोनमै छ, यो पुरानो यसको प्राइस यो छ, तर यसको भोल्युम बढ्नु सकारात्मक पक्ष, बढ्नु सकारात्मक पक्ष हो, बढ्दो प्राइसलाई बढ्दो भोल्युमले सपोर्ट गर्यो। अनि हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ, आरएसआई विकलीमा पनि 65 छ, तर यो छोटो अवधिको चार्ट हो। यो विकलीमा चाहिँ यो रेसिस्टेन्स त हेर्नमा छ प्राइस भन्ने याद गर्नुपर्छ। र इएचपिएल चाहिँ यो बुलिस छ, प्राइस चार्टले बुलिस देखाउँछ। यसपछि यसलाई बोलिन्जर ब्यान्डमा राखेर हेर्दा नि अप्पर ब्यान्डमा वाक गरेको छ डेलीमा, विकलीमा पनि यो अप्पर ब्यान्डमा यसरी बसेको छ। आरएसआई 65 पुगेको, हिस्टोग्राम ग्रिन भएको, भोल्युम पनि बढेको। तर यो विकलीको चार्ट चाहिँ यो छोटो अवधिको भएको हुनाले त्यति विश्वासयोग्य हुन्न, किनभने यो यहाँनिर यसको रेसिस्टेन्स त जुन छ अहिले प्राइस जहाँ बसेको छ यसको ठ्याक्कै यो रेसिस्टेन्स तहमै छ प्राइस। यसले अब अलिकति हिसाबले चाहिँ ब्रेकआउट गरेको पनि देखिन्छ पहिलाको यो विक हेर्दा होइन, थोरै भए पनि यो ब्रेकआउट भएको देखिन्छ, यो क्यान्डल ब्रेकआउट गरेको छ। अब यसले अब अलिकति रेस्ट गरेर फेरि बुल फ्ल्याग बनाएर माथि जान्छ कि अब यो चाहिँ ब्रेकआउट गरेर अर्को दिनको कारोबार हेर्दाखेरि यो ब्रेकआउट कन्फर्म हुने कि ब्रेकआउट फेकआउटमा टर्न हुन्छ, त्यो चाहिँ कन्फर्म हुन्छ। अब आउने दिनको कारोबार हेर्नुपर्छ तपाईँले। अब यो यसको प्राइस चाहिँ कति ब्रेकआउट गरेर माथि गयो भने बाहिर आइहाल्छ।
अब भएन भनेर तलतिर आयो भने यो यसलाई यो सप्लाई एरिया मान्यो र तलतिर आयो भने इन्ट्री गर्दैन, त्यस्तो हुन्छ। यो EHPL चाहिँ डेली विकली दुवैमा चार्टमा अलिकति बुलिस देखिन्छ। हस्, मैले यो आज नेप्सेको र बुलिस कम्पनी अनि मेरो श्रोता पाठकको NHPC, PHCL, EHPL को प्राइस चार्ट प्रस्तुत गरेँ। बैंकिङ क्षेत्र बुलिस छ र बजारमा बुलिसको विक, अब नेप्सेको पनि विकलीमा पनि स्ट्रेन्थ देखियो, बुलिसको स्ट्रेन्थ देखियो। डेलीमा त हिजो नै थियो, अब आजदेखि चाहिँ विकली र डेली दुवै चार्टले बुलिसनेस देखायो नेप्सेलाई। तर यसको अर्थ मैले बनाएको भिडियोमा कुनै पनि सेयर किन्नुहोस् बेच्नुहोस् भनिएको होइन, यो एजुकेसनल प्रयोजनको लागि हो। कस्तो अवस्थामा छ कुन कम्पनीको अथवा बजारको प्राइस भन्नको लागि हो। तपाईँले यही भिडियोलाई भनौँ न, मलाई यसले फलानाले किन भन्यो किने, बेच भन्यो बेची भन्ने हिसाबले नलिनु होला। मैले तपाईँलाई कुनै सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि यो भिडियो बनाएको होइन। हस्, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।